तपाईँलाई नेपाल नागरिक खबरमा स्वागत छ।
नमस्कार।
तपाईँ धेरै दिनदेखि लिएर यो मैइतिघर मन्डलामा चाहिँ न्यायको लागि चाहिँ धरनामा बसिरहनु भएको अवस्था छ। आजको दिनसम्म तपाईँले न्याय पाउनु भएको छैन र ती जुन तपाईँलाई एक्सिडेन्ट गराउने, घाइते बनाउने, अपाङ्ग बनाउने सुमन थापालाई आजको दिनसम्म कानुनले कानुनको कटघरेमा उभ्याउन सकेको छैन। र तपाईँ महिनौ दिनदेखि आफ्नो छोरीलाई लिएर मैइतिघर मन्डलामा चाहिँ न्यायको लागि चाहिँ धरनामा बसिरहनु भएको छ। र अब के चाहनुहुन्छ तपाईँ? त्यो जुन तपाईँलाई घटना गराउने सुमन थापालाई तपाईँ आफ्नो इलाज गर्नु चाहनुहुन्छ कि उहाँलाई सजाय होस् भन्ने तपाईँको माग हो, भन्नुहोस्।
अब पहिलो नम्बरमा त मेरो उपचार हो। मेरो जिन्दगी छ भने त अरू हुन्छ होइन, मेरो खुट्टा राम्रोसँग लाग्यो भने त भोलिको दिनमा म काम गरेर खान सक्छु, होइन भने त म जिन्दगीभरि अपाङ्ग स्थिति लिएर कति दिन तडपेर बस्ने। पहिलो नम्बरमा उपचार हो मेरो। यदि यो अपराधी आजसम्म 17 महिना 16 महिना पुरा पुगेर 17 महिना लाग्दासम्म पनि यो अपराधीले मलाई उपचार नगरिदिइसकेपछि सडकमा आएको छु। यो अपराधीलाई अब म भन्छु कि अहिले हाम्रो नयाँ सरकारसँग मलाई उपचारसहित यो अपराधीलाई कानुनी दायरामा ल्याएर यसलाई सजाय राम्रोसँग दिनुहुन्छ भन्ने आशा छ मलाई।
होइन, यो सरकार दुई तिहाईको सरकार छ, एउटा अपराधीलाई चाहिँ झिकाएर चाहिँ तपाईँको उपचारमा चाहिँ लगाउनु पर्ने थियो नि त, किन आजको दिनसम्म यो सरकारले तपाईँको उपचारमा चाहिँ यो अपराधीलाई चाहिँ काम गराउनु लगाएन?
अब भर्खरै छ नि त सरकारले पनि, अब मेन मान्छे हुनुहुन्न, गृहमन्त्री हुनुहुन्न थियो, गृहमन्त्री अब आजै आउँदै हुनुहुन्छ भन्ने कुरा मैले कहाँ सुनिरहेको छु होइन। म त कहीँ पनि जान सक्दिनँ, एउटा सडकमा उठाइदिनु पर्छ, सुताइदिनु पर्छ, दिसा पिसाब एकै ठाउँ हुन्छ होइन। त्यही पनि मलाई अरू कसैले भन्नुभएको छ कि सुदन गुरुङ आज आउनुहुन्छ भनेर भन्नुभएको छ।
भन्नाले भूपू गृहमन्त्री सुदन गुरुङ फेरि गृहमन्त्रीको पदमा आएपछि चाहिँ तपाईँले न्याय पाउनुहुन्छ भनेर चाहिँ तपाईँलाई सुदन गुरुङप्रति आशा छ?
मलाई एकदम आशा छ, मेरो पीडा बुझिदिनुहुन्छ, किनकि बिचल्लीहरूले बिचमै रोकिरहेछन्, मेरो कुरा माथि जान दिएको छैन। सुदन गुरुङ जब सुदन गुरुङ गृहमन्त्री भएर आउनुहुन्छ र मेरो पीडा, मेरो दुःख पीडा बुझेर चाहिँ मलाई न्याय दिनुहुन्छ र यो अपराधीलाई कानुनी कटघरामा ल्याएर चाहिँ अनुसन्धान गरेर यसलाई पनि कारबाहीको म माग गर्न चाहन्छु कि सुदन गुरुङ गृहमन्त्रीसँग पनि उपचार मात्रै होइन, यो अपराधीलाई कानुनी दायरामा ल्याएर चाहिँ यसलाई कारबाहीको पनि म माग गर्दै आज 1 महिना 13 दिनमा म बोलिरहेको छु। मलाई यति धेरै गाह्रो भएको छ, मलाई यति धेरै गाह्रो भएको छ, खुट्टा यो अवस्थाको खुट्टा एउटा नचल्ने अपाङ्ग स्थिति लिएर पनि मैले रोडमा बसेको आज 1 महिना 13 दिन भयो, नानीको स्कुल बिग्रिरहेछ। तर पनि मलाई अझै आशा छ, अझै म आशामा छु, मलाई निराश बनाउनुहुन्न भन्ने अझै मलाई एकदम आशा नै छ गृहमन्त्रीसँग।
जस्तै आज तपाईँ नयाँ ब्यानरका साथ सुमन थापाको परिवार बच्चा सहितको र उसले घटनामा गाडी चलाएको त्यो गाडीको पनि फोटो लिएर चाहिँ आज मैइतिघर मन्डलामा बस्नु भइरहेछ। यसले के सन्देश दिन चाहनुहुन्छ तपाईँले? यो किन ब्यानर राख्नु भएको छ, कारण के छ यसको?
मेरो हिजोसम्म त मलाई के थियो भनेदेखि यो अपराधीले पहिला त उपचार गरेन, 15 महिनासम्म त त्यो भागी भागी हिँड्यो, मलाई सडकसम्म ल्याउने बाध्यता बनायो र मेरो नाबालिका छोरीको स्कुल बिगारिदियो।
हजुर।
एउटा चोर्ती स्वास्नीसँग छोराछोरीसँग मोह गरेर बस्छ एउटा एकल नारीलाई, एउटा नाबालिका छोरीलाई चाहिँ सडकमा ल्याएर राख्छ भनेदेखि त्यसको फ्यामिलीको मैले फोटो किन नराख्ने त?
जस्तै तपाईँलाई त अपाङ्ग बनायो, तपाईँको जीवन जिन्दगी बर्बाद गर्यो, तपाईँको नाबालक छोरीको पनि जिन्दगी भविष्य बर्बाद भएको कारणले गर्दाखेरि आज त्यो घटना गराउनेको परिवारको पनि फोटो राख्नुपर्नेमा चाहिँ बाध्यता भयो तपाईँलाई।
हजुर, एकदम मलाई
यो रहरले होइन, बाध्यताले, ताकि मेरो उपचार चाँडोभन्दा चाँडो गरिदियोस् भन्ने हिसाबले तपाईँले यो ब्यानर राख्नुभएको हो।
म एकदम कि मेरो त जिन्दगीमा अपाङ्ग स्थिति बनाइदिएको थियो, तर मेरो नानीको पनि पढ्ने अधिकार खोस्यो। त्यसको छोरा र छोरी यहाँ छ कि त्यसको छोरा र छोरीलाई स्कुल पठाउँदाखेरि मेरो छोरीलाई सडकमा निकाल्छ भनेदेखि मैले किन नराख्ने? म राख्छु, मेरो छोरीको जिन्दगी बर्बाद गरिरहेछ। त्यही भएर आज 1 महिना 13 दिनसम्म म पर्खेँ, अहिलेसम्म कन्ट्याक्टमा आएको छैन।
नआइसकेपछि मैले आज नयाँ ब्यानर बनाएर मैले राखेको छु, किनकि त्यसको पनि छोरी मेरो छोरी जत्रै छ, त्यसको छोरीले पढ्न पाउने अधिकार छ भनेदेखि मेरो छोरीले सडकमा बस्ने अधिकार किन? मेरो छोरीले पनि पढ्न पाउने अधिकार त छ होला नि भनेर चाहिँ मैले ब्यानर बनाएर राखेको छु। र मेरो छोरीको अब पनि मेरो छोरीको स्कुल नबिग्रोस्, यो भिडियो मार्फत त्यसलाई म पुर्याउनको लागि मैले ब्यानर बनाएर त्यसको छोरी त्यसको छोरासम्म पनि पुगोस्। जसरी मेरो छोरीलाई सडकमा निकालेर सडकमा बस्ने बाध्यता बनाएको छ, एउटा आमाको गुमु छोडेर यो भिडियो हेरोस् त्यसको छोराछोरीले पनि र त्यसको बुढीले पनि हेरोस् भनेर मैले बनाएको छु आज।
तपाईँ यो मैइतिघर मन्डलामा यसरी महिनौ दिनदेखि लिएर आँखाबाट आँसु चुहाउँदै छोरीको भविष्यको चिन्ता गर्दै यो मेरो उपचार चाहिँ चाँडै होस् भनेर चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ माग राख्नु भएको छ, एउटा निवेदन सरकारसँग चलाउनु भएको छ। अनि तपाईँको बच्चाको बारेमा सङ्घ संस्थाले चाहिँ पढाइ लेखाइ गरिदिन्छु, तपाईँ नआत्तिनुहोस्, तपाईँको इलाज पनि म गरिदिन्छु भनेर त्यस्ता सङ्घ संस्थाहरू भनौँ न समाजसेवीहरू तपाईँलाई आएर चाहिँ यसो आश्वासन दिएको छ कि छैन आजको दिनसम्म?
मलाई कसैले पनि हेरेको छैन, मलाई छैन, गरिबीको कमीले बोलिदिने कोही छैन।
जो
मेरो त को छ, साथमा एउटा छोरी थियो, त्यो छोरी पनि सडकमै आइरहेछ।
तपाईँकै जिल्लाका सांसद पनि तपाईँलाई भेट्नु आउनु भएर तपाईँलाई हस्पिटलमा उपचार गराइदिन्छु भनेर हस्पिटल पनि लगेर 4-5 दिनसम्म चाहिँ त्यहाँ राखेर चाहिँ तपाईँ फेरि फिर्ता आउनुभयो। त्यो संसदले जुन अहिलेको सरकारको संसद हुनुहुन्छ, नेता हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई इलाजमा नगराइकन त्यत्तिकै फर्काउनुको कारण के थियो?
अब त्यो कारण के थियो म जान्दिनँ होइन, तर यो सांसदले पनि माथिसम्म कुरा उठाएर मेरो यत्रो 1 महिना 13 दिनसम्म यो सडकमा बस्ने स्थिति बनाउनु हुने थियो, तर उहाँले सडकमै बस्ने स्थिति बनाउनु भयो। उहाँले कुरा उठाउँदा त अहिले बहुमतले जितेर आएर एउटा सांसद हुनुहुन्थ्यो होइन, एउटा उहाँलाई पनि थाहा थियो कि मेरो घटना यस्तो भएको हो भनेर। योभन्दा अगाडि नै मैले भनेको थिएँ, सडकमा आउनुभन्दा अगाडि नै उहाँसँग कुरा राखेको थिएँ, तर उहाँले मेरो अगाडि बढाउन सक्नु भएको छैन। किन सक्नु भएको छैन म जान्दिनँ, कि यही अपराधीले रोकिरहेछ कि होइन, बिचलियाले रोकिरहेछन् कि, तर अब म कसैलाई पनि छोड्नेवाला छुइनँ कि जो जो साइन गर्ने मान्छेहरू छन्, जो जो यो केसमा बिचल्दा बनेर आउनेछन्, एक एकलाई म छोड्दिनँ। अब एक एकलाई बरु मर्नु पऱ्यो, म मर्न तयार भएर सडकमा निक्लेको छु, तर म एक एकलाई छोड्दिनँ।
तपाईँ त सुन्नुमा आउनुभएको छ, तपाईँ एकल महिला हुनुहुन्छ, तपाईँको अगाडि पछाडि कोही छैन, तपाईँले नि काम गरेर कमाएर चाहिँ आफ्नो छोरीलाई पढाइ लेखाइ गरेर पालन पोषण गर्नुभएको छ। अब तपाईँ अपाङ्ग भइसकेपछि, तपाईँ काम गर्ने अवस्था नरहेपछि त तपाईँलाई अहिले कसरी आफ्नो छोरीको पढाइका लागि र आफ्नो घर खर्च चलाउनुको लागि र जति दिन तपाईँ यो अहिले मैइतिघर मन्डलामा चाहिँ महिनौ दिनदेखि लिएर यहाँनिर धरनामा अनसनमा बसिरहनु भएको छ, कसरी तपाईँको दिन चलिरहेको छ, कसरी तपाईँ आफूलाई जीवित राख्नु सक्नु भएको छ र छोरीलाई कसरी के खिलाइरहनु भएको छ आजको दिनसम्म भनिदिनुहोस्।
खुसी भन्ने कुरा त दाइ जस्तो लेखेको छ त्यो भोग्नै पर्दो रहेछ होइन। खुसी हुन त मलाई पनि मन थियो होला, तर एउटा अपाङ्ग स्थिति लिएर सडकमा आँसुको धारा बगाएर चाहिँ म एकदम बसिरहेको छु। किन त भन्दाखेरि यो अपराधीले गर्दाखेरि कति दुःख भएको छ, घाम भन्न पाएको छैन, पानी भन्न पाएको छैन, भोक भन्न पाएको छैन, प्यास भन्न पाएको छैन। त्यसले कतिसम्म तडपाउँछ, यसलाई पनि तडपाउने दिन आओस् र अहिले नयाँ सरकारले पनि यसलाई पनि तडपाई तडपाई यस्तै बनाइदिनु पर्छ कि कहिले यसले मलाई पूर्ण उपचार गर्छ, सरकारले ध्यान दिनुहुन्छ भन्ने अझै आशा छ। र आज सुदन गुरुङले आउनुहुन्छ, सुदन गुरुङ गृहमन्त्री आउनुहुन्छ भन्ने सुनेको छु। उहाँ आउनु भएपछि मेरो अहिले सडकमा बगेको आँसु पुछिदिनुहुन्छ, मलाई न्याय दिनुहुन्छ र मैले छिटै उपचार पाउँछु भन्ने मलाई एकदम आशा छ।
जस्तै तपाईँ मैइतिघर मन्डलामा 1.5 महिनादेखि लिएर धरनामा बस्नु भइरहेछ, तपाईँको आम्दानी आय स्रोत केही छैन, कसरी तपाईँ बाँचिरहनु भएको छ 1.5 महिनादेखि यो मैइतिघर मन्डलामा तपाईँ?
अब त्यो त दाइ हजुरले नै देखिदिनु भयो नि, जस्तो पानी खाँदा पानी प्यास लाग्दा पानी नभएर हजुरलाई देखाएको थिएँ, त्यस्तै अरूलाई पनि मनकारीहरू आउनु भयो भनेदेखि भाषा भन्नुहुन्छ, खाना नै पैसा दिनुभयो भने खाने हो, नत्र यतिकै भोकै पनि त बस्नु पर्यो नि त। किनकि म काम गर्ने मान्छे नि अपाङ्ग छु, मैले के गरेर खाने त?
तपाईँ यो मैइतिघर मन्डला कसरी धरनामा बसिरहनु भएको छ त्यो राज्य सरकारलाई र त्यो अपराधीलाई थाहा छैन र मनकारीहरूले चाहिँ तपाईँलाई त्यो खाना खानको लागि कहिले कहिले दुई चार पैसा दिएपछि मात्रै तपाईँ आमा छोरीको पेट भर्छ, नभए त्यो पैसा पनि नआयो भने तपाईँ भोक भोकै बस्नुपर्ने अवस्था हुन्छ।
एकदम अब भोक लागेको भनेर माग्ने कुरा भएन होइन, सबैसँग नहुन पनि त सक्छ।
आजको तपाईँ यो मैइतिघर मण्डलामा भोक भोकै पनि आमा छोरी बस्नुपर्ने अवस्था आयो।
आयो होइन, आएको छ, बसेको छु,
अहिलेसम्म यस्तो नाजुक अवस्थामा हुनुहुन्छ अनि यस्तो नाजुक अवस्थामा भोक भोकै बसेर चाहिँ आमा छोरी चाहिँ धरनामा बसेर चाहिँ मेरो उपचार होस्, मैले न्याय पाओस् भनेर चाहिँ महिनौ कट्टा पनि राज्य सरकारको ध्यान किन नगएको तपाईँप्रति?
अब जान्छ होला नि त, किन गएको छैन होइन? कि मेनसँग पुगे, मेन ठाउँसम्म पुगेको छैन कि मेन मान्छेसँग पुगेको छैन कि? मैले भिडियोहरू त उठाइरहेको छु, यहाँको सबै मेरो लोकेसनहरू, मेरो सबै यहाँको सबै कुराहरू त माथि पुऱ्याइरहनु भएको होला।
अहिले भर्खर तपाईँले भन्नुभयो अब सुदन गुरुङ गृहमन्त्री पदमा आयो भने मलाई न्याय दिनुहुन्छ भनेर तपाईँले ठुलो एउटा आशा जगाउनु भएको छ। के साँच्चीकै सुदन गुरुङ गृहमन्त्री पदमा नियुक्ति भएपछि तपाईँको यो समस्यालाई हल गर्न सक्छ कि सक्दैन? तपाईँलाई हेर्नु आउँछ कि आउँदैन यो मैइतिघर मण्डलामा?
विश्वास छ कि यो सडकमा आएर मलाई मात्रै होइन, म जस्तो पीडित त धेरै हुनुहुन्छ, तर मेरो जस्तो नाजुक अवस्था कसैको पनि छैन। सुदन गुरुङ आउनुहुन्छ र मेरो
तपाईँ सुदन गुरुङलाई के अपिल गर्न चाहनुहुन्छ यो मैइतिघर मण्डलाबाट?
सुदन गुरुङ पहिला नै हुनुहुन्थ्यो भन्दा मैले पहिला नै उपचार यति बेला म उपचार पाइसक्थेँ, तर जब सुदन गुरुङ बिग्रिनु भयो त्यति बेला म सडकमा आउनु बाध्य भएँ। तर अहिले म सडकमै छु। सुदन गुरुङ आज गृहमन्त्री बन्दै हुनुहुन्छ अरे भन्ने कुरा थाहा पाएको छु। यदि सुदन गुरुङ गृहमन्त्रीलाई मन्त्री भइसकेपछि सडकमै आउनुहुन्छ, हामी दुखी गरिबको पीडा बुझ्नुहुन्छ, आँसु पुछिदिनुहुन्छ भन्ने मलाई एकदम आशा छ। मेरो छोरीले पढ्न पाइरहेको छैनन्, मेरो छोरीले पढ्न पाउँछिन्, मलाई हामीहरूलाई न्याय दिनुहुन्छ र अपराधीलाई कानुनी कटघरामा तान्नुहुन्छ भन्ने मलाई एकदम आशा छ।
सुदन गुरुङप्रति तपाईँलाई ठुलो आशा छ। सुदन गुरुङको गृहमन्त्री पद हटिसकेपछि त्यो बिचमा भेट्नु आउनुभयो कि भएन तपाईँहरूसँग?
एकदम आशा छैन, आउनु
तर तपाईँ आशा राख्नुभएको छ
आशा छ,
सुदन गुरुङ गृहमन्त्री भयो भने मैले न्याय पाउँछु, मेरो उपचार हुन्छ, मेरो छोरीको पढाइ लेखा फेरि सुचारू हुन्छ भने तपाईँलाई सुदन गुरुङप्रति त्यत्रो ठुलो आशा विश्वास छ।
एकदम धेरै आशा छ। गोर्खालीको छोरो हो, घात गर्दैन,
गोर्खालीको छोरोले घात गर्दैन, यो चेलीबेटी पीडित चेलीबेटीलाई चाहिँ न्याय दिन्छ
गोर्खालीको छोरो हो, घात गर्दैन, दिनुहुन्छ।
भन्ने तपाईँलाई एकदम ठुलो आशा छ। यो चेलीबेटीको पीडितको चाहिँ आँसु पुछ्नुलाई चाहिँ सुदन गुरुङ आउनुहुन्छ र मलाई न्याय दिनुहुन्छ भनेर तपाईँ पूर्ण विश्वास गर्नु भइरहेको छ। यति आत्मा विश्वासको साथले तपाईँ भावुक भएर चाहिँ सुदन गुरुङसँग चाहिँ हार गुहार गर्नु भइरहेछ। हामी पनि चाहन्छौँ सुदन गुरुङ अब यो चेलीबेटी यो अपाङ्ग यसरी कमजोर अवस्थामा चाहिँ छोरीको भविष्य अन्धकारमा गएको अवस्थालाई चाहिँ उज्यालो दिनुको लागि सुदन गुरुङले चाहिँ तपाईँलाई चाँडोभन्दा चाँडो न्याय दियोस् भन्ने हामी पनि यो अपिल गर्न चाहन्छौँ सुदन गुरुङप्रति। र अहिलेको जुन बालेन सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु र अब, हामी जस्तो गरिब दुखीको आँसु पुछ्नुभयो भनेदेखि धेरै राम्रो हुन्छ। भर्खर आउनु भएको छ, बिचल्लीहरूले बिचमा रोकिरहेछन् मेरो कुराहरू अगाडि बढाउनु।
तपाईँको आवाज त बालेन सरकारसम्म पुगेको छैन जस्तो लाग्छ मलाई। यदि बालेन सरकारसम्म तपाईँको आवाज पुगेको भए, तपाईँको पीडा दुःख कष्ट तपाईँको नाबालकको छोरीको आवाज पुगेको भए सायद बालेन शाहले पनि केही न केही उपाय गरिदिनुहुन्थ्यो होला। अब त्यो ठाउँसम्म पुर्याउनुको लागि चाहिँ तपाईँ के अपिल गर्न चाहनुहुन्छ भन्नुहोस् बहिनी।
म त अब हेर्नु एउटा अपाङ्ग स्थिति छ, म जान कहीँ पनि सक्दिनँ। एउटा नाबालिका छोरीले गुमुत चोरेर बसिरहेको छिन्, म कहीँ जान सक्दिनँ, सडकमा छु। बालेन शाह, रवि लामिछाने र गृहमन्त्री सुदन गुरुङसँग मेरो यति धेरै आश छ कि एउटा चेलीलाई मार्नुहुन्न, र बिचौलियाको बिचमा पार्नुहुन्न र यस्ता अपराधी दलालीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुहुन्छ र कारवाही गर्नुहुन्छ र मलाई चाँडै उपचारको लागि पहल गरिदिनुहुन्छ भन्ने मलाई धेरै आशा छ।
अहिले तपाईँको यो घाउको अवस्था, यो खुट्टाको अवस्था कस्तो छ अहिले त भनिदिनुहोस् न, यो बारेमा जानकारी गराइदिनुहोस्।
मलाई अस्ति पनि धेरै गाह्रो भइरहेको थियो।
तपाईँलाई दुखाइ पनि हुन्छ?
दुखाइ एकदम धेरै छ दुखाइ।
अनि तपाईँले औषधि लिनुभएको छैन?
औषधि लिनलाई पैसै चाहिन्छ नि त, मसँग पैसा छैन।
तर तपाईँको यो पीडा, कष्ट, दुःख कसैले बुझेका छैनन्। यो खुट्टा दुख्ने क्रममा चाहिँ तपाईँले औषधि खायो भने अलिकति कम हुन्थ्यो, तर तपाईँ दर्द सहेर, कष्ट पीडा सहेर यो धरनामा बसिरहनु भएको छ। यदि तपाईँसँग पैसा भएको भए तपाईँ दबाई किनेर खानुहुन्थ्यो।
यदि मसँग पैसा थियो भनेदेखि म रोडमै आउँदैन थिएँ। म उपचार गर्न म हस्पिटलको बेडमा बस्ने अवस्थामा मलाई रोडमा आउन रहर थिएन।
तपाईँ सहयोगी दाताहरूसँग र मनकारी दाताहरूसँग के अपिल गर्न चाहनुहुन्छ? उहाँले पनि तपाईँको आवाज सुनेपछि पक्कै नै तपाईँलाई यो मैइतिघर मन्डलामा केही न केही सहयोग त गर्नु आउनुहुन्थ्यो होला। तपाईँ उहाँहरूप्रति के आग्रह गर्नु चाहनुहुन्छ, यही मिडियाबाट भनिदिनुहोस् तपाईँ।
सबैजनाले साथ सपोर्ट गरिदिनु होला र यो अपराधीलाई कानुनी कटघरामा ल्याउने वातावरण पनि सबैजनाले साथ सपोर्ट दिनु होला। र मेरो अब यो खुट्टाको स्थिति धेरै गाह्रो अवस्था।
आमा र छोरीको जिन्दगी बचाइदिनुहोस् होला भन्ने तपाईँ अपिल गर्न चाहनुहुन्छ र मेरो उपचारको लागि पनि मनकारीहरू, सहयोगी दाताहरूले चाहिँ सक्दो सहयोग पनि गरिदिनुहोस् भन्ने तपाईँ अपिल गर्न चाहनुहुन्छ।
हजुर, अब
गर्नुहोस्, सहयोगी दाताहरूसँग, मनकारीसँग अपिल गर्नुहोस्।
एउटा अपराधीले घटना घटाएर मलाई रोडमा ल्याएको छ। यदि सहयोगी दाताहरू हुनुहुन्छ भनेदेखि मेरो अवस्था धेरै नाजुक भएको छ। आज मलाई धेरै नै गाह्रो भएको छ कि मलाई त्यहाँ रातिदेखि नै मलाई लास्टै गाह्रो भइरहेको छ। आज कसैले वास्ता गर्दैन क्या, जब मरेर मरिसकिन्छ नि तब मात्रै भाइरल हुन्छ सबैलाई। युट्युबरमा पनि अब सबै एउटै त हुँदैनन्, तर पनि मरिसकेपछि मात्रै सबैतिर भाइरल हुन्छ, सबैतिर कुरा सुनिन्छ। तर बाँच्नु मर्नुभन्दा अगाडि नै सबैजना मनकारी जहाँ जहाँदेखि हुनुहुन्छ, मनकारी दाताहरू हुनुहुन्छ भनेदेखि मलाई साथ सपोर्ट गरिदिनु होला। मेरो उपचारमा धेरै ढिला भइसकेको छ।
आज एउटा आमा आफ्नो न्यायको लागि नाबालक छोरीलाई लिएर यो काठमाडौँको मैइतिघर मन्डलामा यस्तो खुले आकाशमा चाहिँ धरनामा बसिरहनु भएको छ र छोरीको पढाइ पनि बिग्रेको अवस्थामा र आमाको उपचार पनि नभएको अवस्थामा चाहिँ म त्यो सहयोगी दाताहरूसँग के अपिल गर्न चाहन्छु भने यो आमा छोरीको भविष्यको लागि र आमाको उपचारको लागि तपाईँहरू मनकारीहरू, सहयोगी दाताले जति सक्दो यो मैइतिघर मन्डलामा आएर सहयोग गरिदिनु होला